With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, आज फेरि हामी चिद्घन चैतन्य महाराजजीसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुदेव, धन्यवाद हजुरले समय दिनुभयो।
हरिओम नारायण, जय शम्भो।
हजुरले यो जुन तिलक त्रिपुण्ड लगाउनु भएको छ नि महाराजजी, त्रिपुण्डको चाहिँ यो अब सबै मैले सामान्यतया सुनेको सनातन धर्ममा अब मूल रूपमा स्मार्त जसलाई भनिन्छ, जसले पाञ्चायनहरूलाई पूजन गर्छन् र पाञ्चायन पूजन गर्नेले पञ्चतत्त्वको रूपमा जुन अग्नि, तेज, वायु, आकाश, यी जे पानी, यी जुन तत्त्वहरू छन् यिनै तत्त्वलाई नै प्रतिनिधित्व गर्ने ती पञ्चदेवलाई उपासना गर्ने हो। र पञ्चदेवलाई उपासना गर्नेहरूले चाहिँ मूल रूपमा उनीहरू सनातनी हुन् र उनीहरूले नै त्रिपुण्ड धारण पनि गर्ने भन्ने खालको कुराहरू मैले बुझेँ, मैले सुनेँ। अब वैष्णव परम्परामा गइसकेपछि ऊर्ध्वपुण्ड या अन्य चाहिँ तिलकहरू पनि धारण गरेको पाइन्छ। हजुरले चाहिँ थोरै यसबारेमा प्रकाश गरिदिनुहोस् न पहिला।
नारायण, धन्यवाद सुभाषज्यू। हामी सनातन धर्मका अनुयायी हौँ। या त अब चाहिँ कस्तो पनि भन्नुपर्छ भने सनातन धर्मका सिपाही बन्ने अवस्था छ। आजको देशको, समाजको र धार्मिक जगतको अवस्था परिस्थिति हेर्दाखेरि केवल व्यक्ति केन्द्रित साधन मात्रै नभएर त्यो साधना देश र समाजलाई पनि त्यसको प्रतिफल होस् भन्ने भावले सबैले साधना गर्नुपर्छ। साधना र त्यसअनुसार आफ्नो देश समाजप्रति आफ्नो दायित्वलाई निर्वहन गर्नुपर्छ। यो थोरै सङ्केतका साथमा यो तिलकको सम्बन्धमा म के भन्न चाहन्छु भने हामी सनातन धर्मावलम्बीहरू हाम्रा विभिन्न संस्कारहरू छन्, आस्थाहरू छन्। त्यस अन्तर्गत आश्रम अनुसार वस्त्र, आचरण, व्यवहार पर्दछन्। त्यसै अन्तर्गत यी तिलकको पनि कुरा आउँछ। हामी सनातनीहरू जो पञ्चदेवका उपासक जो अनादिकालदेखि आएको छ र यसको विशेष यसको व्यवस्थापन, यसलाई पुनर्जागरण आदि जगद्गुरु शिवावतार भगवान शङ्कराचार्यले यसलाई पुनः समाजमा प्रतिष्ठित गर्नुभयो। अरे पञ्चदेव उपासकहरूमध्येहरूको लागि यद्यपि तिलक सबै चिज होइन,
हजुर।
होइन, तिलक सबै चिज होइन, यसमा कुनै दोहोऱ्याइ छैन। तर तिलक एक आभूषण हो, यो अति आवश्यक पनि हो। जस्तै उदाहरणको लागि अहिले यहाँ हामी बसिरहेका छौँ र हाम्रो संवाद यो क्यामेराको माध्यमले यो सङ्ग्रहित भइरहेको छ। यसमा मुख्य भूमिका भनेको यो क्यामेराको छ। तर यसका साथसाथमा जुन यसलाई उभ्याउनको लागि, यसलाई राख्नको लागि स्ट्यान्डहरू छन्, त्यो भएन भने त्यो अडिँदैन र यो हाम्रो संवादलाई
स्ट्यान्ड अडिँदैन।
अविच्छिन्न रूपले यो यसले ग्रहण गर्न सक्दैन। यद्यपि यो संवाद ग्रहण गर्नको लागि यो स्ट्यान्डको कुनै महत्त्वपूर्ण भूमिका होइन, तर पनि यो नभई काम चलेको छैन।
होइन, खासमा सहायक हो, छैन।
हो, ठिक त्यस्तै प्रकारले यो परमात्मा साधन गर्नको लागि, परमात्मा प्राप्त गर्नको लागि जति पनि व्यवस्था, जति पनि विधानहरू, विधिहरू शास्त्रमा बताइएका छन्, तीमध्ये यम नियम जुन बताएको छ नि, हैन, तो यम नियमको अन्तर्गत स्नान, शौच, हैन, आदिको अन्तर्गत यो तिलक पनि त्यसमा पर्दछ। हाम्रा दैनिक हामीले गर्नुपर्ने नियम अन्तर्गत यो तिलक पर्दछ। अब यो तिलकको धारण गर्ने स्थान, हैन, हामी ज्ञानका उपासक, यो ज्ञानको केन्द्र हो कि हैन, ज्ञानको केन्द्र व्यक्तिको जब एक आपसमा भेट हुन्छ त सर्वप्रथम एक एक अर्काको दृष्टि पर्ने ठाउँ यही हो। ज्ञानको केन्द्र पनि यही हो, हैन, ज्ञानको स्रोत यही हो। त्यसकारणले त्यसलाई शीतल राख्नुपर्छ और चन्दनलाई शीतलको प्रतीक मानेको छ तिलकलाई। मैले एउटा कहीँ एउटा सानो जोक जस्तो तर अति महत्त्वपूर्ण एउटा सानो कुरा सुनेको थिएँ। कुनै गुरुले आफ्ना शिष्यहरूलाई सम्झाउँदै के भन्नुभएको थियो भने, जीवनमा दुईटा फ्याक्ट्री चाहिँ फ्रीमा बनाउन सकिन्छ अरे, एक पैसा नराखी, एक पैसा खर्च नगरी दुईटा विशाल फ्याक्ट्री फ्रीमा बनाउन सकिन्छ, एक पैसा लाग्दैन।
हजुर। हजुर। हजुर।
र त्यो फ्याक्ट्री धेरै चिजको उत्पादन गर्न सक्छ अरे जीवनको लागि। त्यो एउटा फ्याक्ट्री बनाउने चाहिँ यो जिउरोमा, यानि त्यो मिठासको फ्याक्ट्री,
वाह।
हैन, अर्थात् मिठो बोल्नु। र अर्को फ्याक्ट्री भनेको दिमागको शीतलताको बर्फको फ्याक्ट्री, हैन, यहाँ बर्फको फ्याक्ट्री बनाउने अर्थात् हमेसा शीतल हुनु, शान्त हुनु। र अर्को मिठो बोलीको फ्याक्ट्री हो। त्यो मिठो बोलीको फ्याक्ट्रीको लागि यो एक प्रकारको तिलक आदि एक प्रकारका उपकरणहरू हुन्, हैन, साधनहरू हुन्। त्यसकारणले कुनै पनि धार्मिक कृत्य गर्दाखेरि तिलक बिना नगर्नु भनेर शास्त्रले भनेको छ, हैन।
यसले चाहिँ मानसिक तनाव या तपाईँको ब्लड प्रेसरमा पनि त्यसको नै
प्रेसर आदि तनाव आदिलाई धेरै यसलाई चाहिँ संयमित गर्छ, यसले त्यो अवस्था गर्छ, त्यो बनाउँछ।
ए तर चन्दन चाहियो, तर चन्दन चाहियो,
त्यस कारणले अब यसका चन्दन अथवा अब जस्तै अब के अरे भगवान श्री कृष्णले क्रीडा गरेको
रज,
रज त्यो होस्, वृन्दावनको रज होस्, हैन, धेरै छन्,
वृन्दावनको रज होस् या धामको रज होस्, या धामको रज होस्।
धामको रज होस्, त्यस्ता धेरै छन् उपायहरू। चन्दनै हुनुपर्छ भन्ने नभनौँ, तर चन्दन धेरै प्राचीन अनादिकालदेखि आएको एउटा शीतल प्रदायक त्यो एउटा जडी विशेष भएको कारणले त्यसको प्रधानता अवश्य छ।
हजुर, जडी नै हो। हो।
र चन्दनै हुनुपर्छ भन्ने छैन। हाम्रो साधु समाजमा विभूति, हैन, विभूतिलाई पनि त्यसै अनुसार लिइन्छ, जो त्यागको प्रतीक हो, समर्पणको प्रतीक हो, हैन। अब त्यो म यो शरीर होइन, म यो मेरो शरीर एक प्रकारले म भस्म भइसकेको हो भन्ने भावको सन्देश जसले दिन्छ त्यो भस्म पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
हजुर।
त्यस कारणले तिलक यसका के अरे स्वरूपहरू जस्तै हजुरले भने जस्तै कसैले बिन्दी मात्रै लगाउँछ भने कसैले त्रिपुण्ड लगाउँछन्, कसैले ऊर्ध्वपुण्ड लगाउँछन्। यी सबै आफ्नो ठाउँमा सबै ठिक छन्। त्यस कारणले यसमा कुनै
ठिक। यसको बारेमा हजुरले प्रष्ट रूपमा मलाई बताइदिनुहोस् त गुरुदेव। जस्तो हामीले त्रिपुण्ड धारण गरेको व्यक्ति देख्ने बित्तिकै हाम्रो मनसपटलमा एउटा के चाहिँ त्यो आउँछ भने उहाँ चाहिँ शैव होला भन्ने हाम्रो दिमागले यत्तिकै रिसिभ गर्छ। अर्थात् त्रिपुण्ड मतलब यो शिवको भक्त हो यो मान्छे भन्ने लाग्ने हाम्रो एउटा चाहिँ सामान्य हाम्रो धारणा बनिसकेको छ। शैव परम्परा एउटा अलगै परम्परा हो र शैव पनि साधकहरू हुन्छन्। अनि शैवले नै लगाउने हो या अन्यले पनि लगाउँछन् या शैवले अरू नै केही लगाउँछन्?
अब यसको विषयमा, यसको तिलकको विषयमा यसको यस्तै हुनुपर्छ भनेर हाम्रा वैदिक साहित्यमा त्यस्तो केही निर्देश छैन है।
छैन।
तर पौराणिक कालमा आएर पछि जब यी सम्प्रदायहरूको एउटा प्रकारले सम्प्रदायहरूको उद्भव हुन थाल्यो, अब त्यो कालमा चाहिँ अब कसैले अब शिवका उपासकहरूले त्रिपुण्ड धारण गर्ने या विष्णुका उपासकहरूले यस प्रकारको वैष्णव सम्प्रदायमा पनि अलग अलग सम्प्रदायका भिन्न भिन्न यो तिलकका प्रतीकहरू रहेका छन्। तर हजुरको प्रश्नको आशय चाहिँ यसको वास्तविक उत्तर चाहिँ के हो भने यो जरुरी छैन शैवीहरूले चाहिँ नै यो त्रिपुण्ड लगाउनु पर्छ भन्ने छैन,
ठिक।
हैन। शिवको उपासक प्राय जसो धेरै जसो उनीहरूले यो त्रिपुण्ड लगाउँछन् गुरुको आदेश अनुसार, त्यो आफ्नो ठाउँमा छ। र त्रिपुण्ड लगाएको सबै शिव उपासक हो या माने शैव सम्प्रदायको हो भन्ने पनि छैन। कतिपय कस्तो पनि देखिन्छ भने सम्प्रदायगत रूपमा हेर्दाखेरि हो कुनै वैष्णव गुरुसँग दीक्षा लिएको हुन्छ, तर उसले शिव दीक्षा पाएको हुन्छ,
शिवको मन्त्र पाएको हुन्छ।
शिवको मन्त्र पाएको हुन्छ। अब उसले आफ्नो इष्ट वैष्णव शैव भन्नु के हो, उसले इष्ट कसलाई बनाएको छ?
हो हो,
यदि कुनै वैष्णव सम्प्रदायमा दीक्षित व्यक्तिले शिवको दीक्षा लिएको छ भने हो त शैव नै भयो। शिवको दीक्षा लिएपछि त के भयो?
शैव।
शैव भयो। तर उसको गुरु वैष्णव भएको कारणले उसको जुन के अरे यो शरीरका उसका जुन व्यवहार हुन्, आचरणहरू हुन् र उसका तिलक आदि जुन बाहिरी स्वरूप हुन् वो वैष्णवको अनुसार हुन्छन्। त्यस कारणले अधिकतर प्राय जसो शिव उपासकहरूले या शैवहरूले त्रिपुण्ड या यो त्रिपुण्ड लगाउँछन्, अन्यले लगाउँदैन। त्यो प्राय यसो धेरै जसो त्यो चल्छ, तर अरूले पनि यो त्रिपुण्ड लगाउन मिल्छ। र फेरि अर्को कुरा के पनि छ भने अहिले सामान्यता यो हेरी हामीले परिस्थिति हेर्दाखेरि त्रिपुण्ड आदि वैष्णव सम्प्रदायका जुन प्रतीकहरू छन् ती प्रतीकहरू तत्तत् वैष्णव सम्प्रदायमा दीक्षित व्यक्तिले मात्रै लगाउँछन् भने यो त्रिपुण्ड सर्वसाधारणले पनि धारण गर्छ, जहाँ पनि हो, चाहे त्यो गृहस्थ होस्, चाहे ब्रह्मचारी होस्, चाहे वानप्रस्थ होस्, चाहे सन्यास होस्। वो शैव सम्प्रदायमा दीक्षित नभए तापनि उसले सामान्यतया जानेर अथवा नजानेर
हजुर,
त्यो यो त्रिपुण्ड लगाएकै हुन्छ।
ठिक
त्यस कारणले त्यो हिसाबले पनि यो त्रिपुण्ड भनेको यो सबैको लागि हो।
ठिक। यो सामान्य मेरो जिज्ञासा थियो र कतिलाई जिज्ञासा होला देखेर भन्ने लागेर मैले सोधेको। हामी सनातनीहरू चाहिँ अब त्यही वैष्णव परम्पराकै कुरा गर्नुहुन्छ भने वैष्णव परम्परामा एउटा इष्टलाई पुज्ने चलन हुन्छ अनि एउटा इष्टको मात्रै विग्रहलाई राखेर पुजेर उहाँ नै मेरो सर्वस्व हो भनेर मान्ने, प्रेम गली अति साकेरी तामे दो न समाए भनेर चाहिँ एउटा नै इष्टलाई समात्नु, एक सधैँ सब सधैँ सब सधैँ सब जाए भने जस्तो गरेको देखिन्छ। तर स्मार्तहरू र स्मार्त भनेको सनातनीहरू, मूलभूत सनातनीहरूले चाहिँ पञ्चदेव उपासना अथवा पाञ्चायन उपासना गरेको पाइन्छ। यस्तै हामी अहिले राम मन्दिरको अगाडि छौँ। यहाँ राम मन्दिरमा पनि रामजी बिचमा हुनुहुन्छ, तर बिच छेउछेउमा चाहिँ गणेशजी, सूर्य भगवान, शङ्करजी, अरू सबै पनि विष्णु भगवान अरू पनि हुनुहुन्छ, देवी हुनुहुन्छ, विष्णु भगवानको रूपमा रामजी बिचमा हुनुहुन्छ। अब त्यो गरेको पाइन्छ। यसरी दुई खालको परम्परा देखियो, एउटा मात्र इष्ट र पञ्च इष्ट अथवा पञ्चदेव उपासनामा एउटा इष्ट आफ्नो आफ्नो मूल इष्टलाई चाहिँ बिचमा राख्ने, अन्यलाई चाहिँ छेउमा राख्ने। यो दुईटा जुन परम्परा छ, यो पनि अब पञ्चदेव उपासना चाहिँ शङ्कराचार्यजीबाट चाहिँ सुरुवात भयो या उहाँले पुनर्स्थापना गर्नुभयो भन्ने खालको कुरा सुनेको छु मैले। यो चाहिँ के हो, गर्नुपर्ने के हो? अब यो यसमा मैले किन मात्रै सोधेको भन्दा गुरुदेव, अहिलेको समयमा वैष्णवहरू मिडियामा अत्याधिक रूपमा छाउनु भएको छ।
यस्तो छ।
वैष्णवहरूसँग नै ठुला ठुला मिडियाहरू जान्छन् र उहाँहरूले हाम्रो जस्तो मिडियामा त उहाँले हामीले इस्कोनको अब यहाँ काठमाडौँका मूलभूत रूपमा जो मेन मेन व्यक्तित्वहरू हुनुहुन्छ उहाँसँग इन्टरभ्यू गर्न खोज्दा उहाँहरूले हामीलाई समय त दिनुहुन्न, तर अरू ठुल्ठुला मिडियाहरूमा उहाँहरू धेरै समय गएर इन्टरभ्यू दिनुभएको देख्छु म। र उनीहरूले त्यस्तो हामीले गर्ने जस्तो प्रश्न गर्दैनन् अनि उहाँहरूको कुराहरू मूल कुरा सुन्नै पाइँदैन। अब मूल जिस्टको कुराहरू हामीले जसले सोध्थ्यौँ हामीलाई उहाँहरूले इन्टरभ्यू दिन चाहनुहुन्न। एनिवे, मैले भन्न खोजेको वैष्णवका कुराहरू मिडियामा आउँछन्, तिलक धारण गरेको मान्छेले देख्छ, उहाँहरूको विग्रहहरूको फोटोहरू पनि बाहिर आउँछ, विग्रहमा एउटा मात्र विग्रह छ या त उहाँको गुरु परम्परा छ, गुरुहरू हुनुहुन्छ र उहाँको गुरुदेवकोले जो इष्ट पूजन गर भन्नुभयो, नित्यानन्द या अब कृष्ण भगवान, राधा कृष्ण भगवान मूल रूपमा त्यही देखिन्छ। यसमा चाहिँ दुविधा भयो कि मान्छेलाई।
अच्छा ल, बहुत सुन्दर प्रसङ्ग उठाउनु भएको छ सुभाषजीले, धन्यवाद छ। यसलाई म थोरै भूमिकासहित यो कुरालाई स्पष्ट पार्ने प्रयास गर्छु। वास्तविकता के हो भने सबभन्दा पहिला मनुष्यले बुझ्नुपर्ने के हो भनेदेखि म एकदम विनम्रतापूर्वक जिज्ञासु श्रोताहरूको बिचमा म निवेदन गर्न चाहन्छु, जीवनको उद्देश्य के हो त्यो ध्यान राख्ने। सोपानभूतं मोक्षस्य मानुष्यं प्राप्य दुर्लभम यस्तारयति नात्मानं तस्मात् पापरतोत्रकः। यानि जो मनुष्य शरीर हो यो मोक्ष मार्गको सिँढी हो। तो मोक्षको सिँढी यो मानव शरीरलाई प्राप्त गरेर पनि जो आत्मानं न तारयति, आफूलाई संसार सागरबाट पार गर्ने प्रयास गर्दैन, त्योभन्दा ठुलो पापी को होला संसारमा भनेको छ। भन्नुको मतलब यो शरीरको उद्देश्य हो परमात्मालाई प्राप्त गर्नु, आफ्नो उद्धार गर्नु। त्यसका धेरै मार्गहरू भए। सत्ययुगमा आत्मचिन्तन थियो, आत्ममन्थन थियो। त्रेतायुगमा गएर त्यो यज्ञ यागादि भयो, द्वापरमा पूजा अर्चना भयो, कलियुगमा नाम सङ्कीर्तन आदि आयो। र यसभित्र पनि यसै प्रत्येक युगमा अरू पनि साधनहरू थुप्रै छन्। त्यस्तै भगवानको आफ्नो इष्टको उपासना गर्ने विभिन्न मार्गहरू व्यक्तिको रुचि अनुसार, उसको आस्था भाव अनुसार आफ्नो इष्टको पूजा गर्नु, इष्टलाई आफ्नो सर्वस्व अर्पण गर्नु, यी साधनहरू बताइए। त्यस अन्तर्गत पञ्चदेवको उपासना, जसमा वैष्णव, शाक्त, गाणपत, सौर र शैव यी सम्प्रदायहरू भए, पछि भए। र यसमा कहीँ पनि वैष्णव भन्ने बित्तिकै विष्णु उसको प्रधान उपास्य र त्यो वैष्णव भएर शिव, देवी, दुर्गा, गणेशको पनि उपासना अनिवार्य गर्नुपर्छ, अनि मात्रै त्यो विष्णुको पूजा पुरा हुन्छ, पूर्ण हुन्छ। शैव भएर शिवलाई मुख्य प्रधान मानेर विष्णु, देवी, विष्णु, गणेश, सूर्य, देवीको उपासना गर्नुपर्छ। यदि कोही वैष्णव भएर म विष्णुलाई छोडेर अरू कसैको पनि उपासना गर्दैन भन्छ भने त्यो वास्तविक वैष्णव भएन, शास्त्रको कुरा। यो जरुर हो, इष्ट उसको विष्णु हुनुपर्छ, तर उसको अङ्गलाई छोड्न मिल्दैन। शिव, दुर्गा आदि विष्णुको उपासनाको अङ्गको रूपमा उनको पनि पूजा गर्नुपर्छ साधना गर्ने क्रममा। त्यस्तै शाक्तले शक्तिलाई, देवीलाई प्रधान मानेर विष्णु, शिव, गणेश, सूर्य आदिको पूजा गर्नुपर्छ। भगवान विष्णु स्वयं भन्नुहुन्छ, शिवो ममात्मा मम चक्षुरर्कः बुद्धिर्गणेशो मम शक्तिराद्या ये भेद बुद्ध्या मनुजा यजन्ति पूजा फलम ते नहि प्राप्नुवन्ति। विष्णुको वचन हो। भगवान विष्णु भन्नुहुन्छ, शिव मम आत्मा, शिव मेरो आत्मा हुन्, मम शक्ति आद्या, आदि शक्ति देवी मेरी शक्ति हुन्, बुद्धि गणेश, गणेश मेरो बुद्धि हो, मम चक्षु अर्क, सूर्य भगवानका मेरा नेत्र हुन्। यस अवस्थामा जसले मेरो भेद बुद्धिले पूजा गर्छ उसले पूजाको फल प्राप्त गर्दैन भन्ने भगवान विष्णुको पूजा यो वचन हो। र साथमा तुलसीकृत रामायण, वाल्मीकि रामायण, श्रीमद् भागवत महापुराण आदि ग्रन्थहरूमा पनि यही बताइएको छ। वैष्णव सम्प्रदायमा रामायणलाई आफ्नो आदर्शको रूपमा, विशेष गरेर तुलसीकृत रामायणलाई, के अरे रामचरितमानसलाई, श्रीमद् भागवतलाई प्रमुख प्रमाणको रूपमा आफ्ना पाञ्चरात्र आदिलाई छोडेर श्रीमद् भागवत महापुराण र तुलसीदासकृत रामचरितमानस र अन्य पुराणहरूलाई आफ्नो प्रामाणिक आदर्शको रूपमा ग्रहण गरिन्छ। ती सबै ठाउँमा भगवान विष्णु र भगवान शिवमा भेद नगर्नु भनेको छ। भगवान विष्णुले पनि भन्नुहुन्छ कि मेरो भक्ति प्राप्त गर्नको लागि पहिला शिवलाई सन्तुष्ट गर्नुपर्छ। शिव पनि भन्नुहुन्छ मेरो भक्ति प्राप्त गर्नको लागि पहिला विष्णुलाई प्रसन्न गर्नुपर्छ। त यस अवस्थामा सकेसम्म त वेदको चाहिँ आदेश के हो भनेदेखि भेद बुद्धि राख्दै नराख्ने, भेद बुद्धिद्वारा परमात्माको उपासना नगर्ने, अभेद बुद्धिले सर्वत्र ब्रह्मभाव राखेर परमात्माको उपासना गर्नुपर्छ। यदि तिमी त्यो अभेद बुद्धिको अवस्थामा पुग्न सकेका छैनौ भने पनि तिमीले देवको चाहिँ स्वरूपलाई अलग अलग मान्छौ भने पनि कुनै देवमा चाहिँ तिमीले यो सानो ठुलो या यो मेरो उपास्य यो अनुपास्य भन्ने भाव नराख। यदि अलग अलग देख्छौ भने सबै स्वरूपमा आफ्नो इष्टको भाव हेर। वैष्णव हो भने त्यसपछि तिमीले शिवमा विष्णुको भाव हेर न, शिवमा विष्णुको भाव हेरे त भइहाल्यो नि। अनि शिवलाई अलग किन गर्नु पर्यो, ढोकाभित्र बाहिर किन गर्नु पर्यो? यदि शिवमा विष्णुको भाव हुन सकेन भने, शिवमा विष्णुको भाव हुन सकेन भने त विष्णु त एकदेशी हुनुहुँदो रहेछ। विष्णु शब्दको अर्थ त व्यापक हो। यदि शिवमा विष्णु देख्न सक्दैनौ भनेदेखि त फेरि विष्णु त सीमित रहेछन्। एक शैवले यदि विष्णुको प्रतिमामा, विष्णुको स्वरूपमा शिवको दर्शन गर्न सक्दैन भने शिव त सीमित रहेछन्। एउटा प्रसङ्ग आउँछ, एकपटक तुलसीदास र उहाँका साथी, कसैले साथी भन्छ कसैले भाइ नै भन्छन्, यो भक्तिको एउटा प्रसङ्ग छ। तुलसीदासका इष्ट भगवान राम, उनको साथीका इष्ट भगवान कृष्ण है, तर दुवै अभिन्न मित्र। अब प्रसङ्ग चल्दै ल जाउँ तीर्थ जाउँ वृन्दावन जाउँ भन्ने भयो। गए वृन्दावन। वृन्दावनमा गएर बिहारीजीको मन्दिरमा दर्शन गर्न गए। भिड छ, दर्शन भइरहेको छ, सब भक्त भाव विभोर भएका छन्। तुलसीदासजीका साथीले पनि प्रणाम गरिरहेका छन्। यता तुलसीदासजी अकमक्क परेर हेरिरहेछन्, न प्रणाम गर्छन् न केही गर्छन्। ले सोधे, अरे तुलसीदास, प्रभुलाई प्रणाम गर, प्रभुलाई स्तुति गर। खै प्रभु कहाँ हुनुहुन्छ मेरा प्रभु? भले साक्षात् परमात्माको दर्शन भइरहेको छ। अनि यसो हेरे, अच्छा। अनि तुलसीदासजीले भित्रबाट भन्नुभयो, दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तम वन्दे रघुनन्दनम। मेरा इष्ट त रघुनन्दन हुन्, जसको दाहिनेमा लक्ष्मण छन्, बायाँमा जगतजननी सीता हुनुहुन्छ, अगाडि हनुमानजी छन्। हो त्यो स्वरूप भयो भने म मात्रै नमस्कार गर्छु। त भगवान बाँके बिहारीलाई त्यो रूप धारण गर्नु पर्यो।
हरि
तुलसीदासजीले मलाई प्रणाम गरोस् है, भक्तलाई त्यो गर्नको लागि भगवान बाँके बिहारीजीले त्यो रूप धारण गर्नुभयो।
भनेर है
अनि तुलसीदासजीले प्रणाम गरे।
उहाँलाई प्रणाम गर्नु।
भन्नुको आशय के हो भनेदेखि त्यो भक्तमा त्यो इष्टप्रति यदि त्यस प्रकारको भाव छ, त्यस प्रकारको समर्पण छ भनेदेखि त उसले सबैतर्फ आफ्नो इष्ट देख्छ। कहीँ उसलाई भेद बुद्धि हुँदै हुँदैन, कहीँ रागद्वेष हुँदै हुँदैन, शिवको यो गर्ने त्यो गर्ने हुँदै हुँदैन। त्यस कारणले अब जो पनि शैव भएर यदि विष्णुको निन्दा गर्छ अथवा विष्णु भएर शिवद्रोही मम दास कहावा सपन्यौ सो नर मोहि नै भावा, यस्तो पङ्क्ति छ। शिवको द्रोह गर्छ र मेरो दास कहाउँछ भनेदेखि सपनामा पनि मलाई त्यसले मलाई मन पर्दैन। भनेपछि यदि एक साधक, एक भक्त यदि वास्तविक भक्त हो भने उसले देवताहरूको स्वरूपमा भेद गर्दैन, र सर्वत्र परमात्माको भाव गर्छ।
स्वरूपमा भेद नहोस् र अब यदि स्वरूपमा भेद चाहिँ छैन तर पनि उसले गुरु प्रदत्त उसले त्यही सिकेको छ कि तिमीले त एक इष्टलाई नै पुज्नु भनेर सिकेको छ भने त उसले एक इष्टलाई नै पुज्ने भयो। मूलभूत रूपमा वैष्णवहरूले चाहिँ या त रामलाई मात्रै भजेको देखिन्छ, रामसँग हनुमानजी या लक्ष्मण सीता भरत शत्रुघ्न आदिको चाहिँ विग्रह होला, या कृष्ण राधाको या गोपी गोप गोपीको या उहाँको त्यो वैष्णव गुरु परम्पराको फोटो होला। त्यो बाहेक गणेश, सूर्य, देवी आदिको त त्यहाँ त्यो नाम निशान हुँदैन। यो सन्दर्भमा चाहिँ त्यो पूर्ण हुन्छ कि हुँदैन पूजा?
होइन, यस्तो छ, त्यसमा के छ भने उसमा आफ्नो इष्टमा सबै देख्यो भने त्यो समर्पण छ, पूर्णता छ भने त्यो पनि पूर्ण हुन्छ, त्यसमा अपूर्णताको कुरा छैन।
आफ्नो इष्टमा उसले रामभित्र नै गणेश पनि, कृष्ण पनि, के भन्छ शिव पनि, देवी पनि, सूर्य पनि त्यहीँ देख्न सक्छ भने
सब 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 मेरो भनाइको तात्पर्य के हो भनेदेखि यदि कसैलाई विष्णुको दीक्षा प्राप्त छ र उसको यदि कोही राम, कृष्ण अथवा विष्णु कोही उसको इष्ट छन् भने अरूको पूजा तिमीले गर चाहे नगर, तर अरूसँग चाहिँ अरू देवहरूप्रति अपमान अथवा यो अपूज्य भाव अथवा यो समस्या के हो भनेदेखि विष्णुले मात्रै जगत पार गर्न सक्छन्, शिवले गर्न सक्दैनन् भन्ने खालको सोच चाहिँ त्यो चाहिँ अज्ञानको प्रतीक हो। अथवा शिवले मात्रै चाहिँ जगतबाट पार गराउँछन्, विष्णुले गर्न सक्दैनन् भन्ने खालको जुन एउटा अज्ञान हो त्यसप्रति चाहिँ हाम्रो चाहिँ आपत्ति हो। नभए कसैलाई होइन म भगवान् शिवको मात्रै साधना गर्छु, अरूमा दायाँ बायाँ गर्दैन भन्छ भने ठिकै छ, त्यो त्यसमा कुनै दोष छैन। खालि अन्य ईश्वरको सबै रूप ईश्वरका हुन्, त्यस कारणले अरू रूपको उपासकहरूसँग, अरू देवताका उपासक भक्तहरूसँग द्वेष गर्ने, उनलाई तल्लो देखाउने, मेरै मन्त्र जप गर, मेरै चाहिँ इष्टको उपासना गर, नभए तिमी नरकमा जान्छौ भन्ने खालका जुन कुराहरू आउँछन् हो त्यो चाहिँ गलत हो भन्न खोजेको। अब कसैले होइन एक नाश भएर एकदम दायाँ बायाँ नगरिकन विशुद्ध भावले सर्वस्व आफ्नोमा इष्टमा समर्पण गर्छ भने त्यो अवश्य पनि पार हुन्छ।
ठिक। अब अध्यात्मका विभिन्न साधना विधिहरू मध्ये मूलभूत रूपमा चाहिँ वेदान्त अथवा अद्वैत वेदान्तलाई चाहिँ सर्वोपरि सिद्धान्त भनेको पाइन्छ। अनि भक्ति गर्नेहरूले भक्ति गर्नुहुन्छ, भक्तिमा द्वैत भावना छ, म छु अनि इष्ट हुनुहुन्छ, मैले इष्टलाई पुज्ने हो, उहाँलाई बुझ्ने हो, उहाँलाई चाहिँ नैवेद्य आदिबाट सेवा जे सक्छु सेवा गर्ने हो, इष्टलाई रिझाउने हो। अनि त्यसरी रिझाएँ भने म चाहिँ मेरो इष्टको धाम साकेत होला, गोलोक होला, शिवलोक होला, विष्णुलोक होला, कहाँ हो को लोक हो, म जाउँला, उहाँसँग सायुज्य सारूप्य विभिन्न मुक्तिहरू प्राप्त गरौँला मैले भन्ने खालको त्यो रह्यो। अब एकातिर वेदान्तले चाहिँ अद्वैतले चाहिँ अद्वैत छ, तत्त्वम असि, तिमी नै त्यही हौ, कसको पूजा गर्छौ, कसको पूजन गर्छौ, कसलाई मान्न पर्ने हो र, न भित्र न बाहिर सबैतिर त्यही नै टम्म छ भनेर भनेको पाइन्छ। त्यो कुरामा चाहिँ यो पनि सत्य त्यो पनि सत्य त भनिराखिएकै छ, त्यो दुइटै मानिराखिएकै छ। यसमा थोरै केही भन्न चाहनुहुन्छ?
यसो छ। हुन त भक्ति र वेदान्तमा सूक्ष्म रूपमा गहिरेर विचार गर्ने हो भनेदेखि कोही भेद छैन, दुवै एक हो। किनकि भक्तिको पनि अन्तिम सुरुवातीदेखि लिएर अन्तिमसम्म निष्कर्ष यही हो, प्रेम। र प्रेम कहाँ हुन्छ भने प्रेम हुनुको मतलब के हो भनेदेखि द्वैत भाव मेटिनु।
द्वैत भाव मेटिएको छैन भने प्रेम हुँदैन। प्रेमको अवस्थामा हो जो प्रेम, प्रेमास्पद, जो प्रेमको आस्पद हो, प्रेमको आधार हो, त्यसमा गएर प्रेमी समर्पित हुन्छ। त्यही कुरा हो द्वैतकोमा पनि। द्वैत भनेको के हो? अद्वैत। अद्वैत भनेको पनि एक प्रकारले त्यही हो, हैन? म चाहिँ एक जीव हुँ र अर्को कोही ब्रह्म नामको वस्तु छ भन्ने अवस्था हुँदाखेरि त्यो द्वैत भयो। तर म नै ब्रह्म हुँ, तर त्यो बोलीमा होइन, फेरि त्यो बोलीमा होइन, त्यो अनुभवमा। बोलीमा म ब्रह्म हुँ भन्ने त सबैले भन्छन्, होइन? तर त्यो अनुभवमा यदि उसले आफूलाई ब्रह्मस्वरूप सम्झिन सक्यो भने त्यही भक्तिको पनि लक्ष्य हो। तर यसलाई अलग गरेर हेरिरहँदाखेरि के बुझ्नुपर्छ भने त्यो अद्वैत भावसम्म पुग्नको लागि, अद्वैत तत्त्वलाई साक्षात्कार गर्नको लागि जीव भाव मेटिनु पर्यो।
म जीव हुँ भन्ने
जीव भाव मेटिनु पर्यो र त्यसको लागि अन्तःकरण, किन जीव भाव हुने भनेको अन्तःकरणमा हो, हैन? अन्तःकरण हट्नु पर्यो, या भनौँ अन्तःकरण सफा हुनु पर्यो। अन्तःकरण सफा नभएसम्म मन, बुद्धि, चित्त, हैन, मन अर्थात् सङ्कल्प विकल्प उठ्ने कुराहरू, बुद्धि अथवा अर्थात् निश्चय, चित्त अथवा चिन्तन, अहङ्कार अर्थात् म भाव, यो चारै जब परिशुद्ध हुन्छन् अनि त्यो निर्मल अन्तःकरणमा आत्मचैतन्यको प्रकाश पुञ्ज फैलिन्छ। अशुद्ध अन्तःकरणमा ध्यान राख्नु है, अशुद्ध अन्तःकरणमा
अशुद्ध अन्तःकरण
प्रतिबिम्बित जुन चैतन्य हो त्यो जीव हो।
छ। ए, अशुद्ध चाहिँ अन्तःकरणको जुन ऐनामा चाहिँ जे देखिन्छ त्यो धमिलो ऐनामा
अशुद्ध अन्तःकरणमा जो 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 ब्रह्मको प्रतिबिम्ब हो त्यो जीव हो।
हो, त्यो जीव हो
शुद्ध अन्तःकरणमा जो प्रतिबिम्बित जुन चैतन्य हो त्यो ब्रह्म हो।
जे देखियो।
हो, त्यस कारणले के हुन्छ?
भनेपछि आफूले आफूलाई जीव मान्नु भनेको चाहिँ वास्तवमा गलत मानेको रहेछ।
त्यस कारण
असल रूपमा राम्रोसँग ऐना सफा गरेर हेर्ने हो भने त आफू नै त्यही हो।
आफू नै त्यही हो, आफू नै त्यही हो। हो, तर त्यो अवस्थासम्म पुग्नको लागि चाहिँ चित्त शुद्ध हुनुपर्छ, ऐना सफा हुनु पर्यो, अन्तःकरण निर्मल हुनु पर्यो। हो, त्यसको लागि
हो, त्यो चित्त शुद्ध गराउन, निर्मल गराउन, अन्तःकरणलाई सफा गर्न
हो वैष्णव हुनु पर्यो, शैव हुनु पर्यो, शाक्त हुनु पर्यो, गाणपत द्वैत हुनु पर्यो, हैन?
वैष्णव हुनु पर्यो, शैव हुनु पर्यो, शाक्त हुनु पर्यो, द्वैत हुनु पर्यो, द्वैत हुनु पर्यो। म र मेरो इष्ट, अनि मेरो इष्टको म उपासना गर्छु।
किनकि हुन चाहिँ यो असत्य हो, मिथ्या हो, तर असत्ये वर्त्मनि स्थित्वा ततः सत्यम समीहते। असत धरातलमा टेकेर नै सत तत्त्वलाई प्राप्त गर्न सकिन्छ। त्यसकारणले यो पनि यो साधन पक्ष हो। कुरो बुझ्नु भएन?
हजुर,
यो वैष्णव हुनु, शैव हुनु, शाक्त हुनु, त्यो के हो? साधन पक्ष हो। तर त्यो के को लागि हो? त्यहाँबाट माथि उठ्नको लागि। त्यसकारणले त्यो उपासना गर्नुभन्दा पूर्वै त्यत्तिकै खालि वेदान्तका श्रुतिहरूका दुई चारवटा मन्त्र सुनेर अहम ब्रह्मास्मि भन्दै हिँड्नु पनि अज्ञान हो।
मैले त पापै हो भन्ने सुनेको थिएँ, कतै कतै कुनै सन्तको मुखबाट सुनेको थिएँ मैले, हो अहम ब्रह्मास्मि यत्तिकै भन्दै हिँड्नु पाप हो, भन्न पाइँदैन भन्नुभयो।
हो, त्यो पनि के हो, त्यो महापाप हो। हो, त्यो पनि महापाप हो। र फेरि त्यो अब साधना जप तप गरेर फेरि यही संसारमै अब यहाँ माथिसम्म पुग्नको लागि भर्याङ साधन हो। अब भर्याङमै घुमिरहनु पनि त्यो पनि अज्ञान हो।
त्यो त एउटा फिल्मको दृश्य थियो कि गुरुदेव, सब माया हो सब माया हो भन्दै ड्याङ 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 गोली हानेर मारिदिन्छ के एउटा भिलेनले मान्छेहरूलाई, सब माया हो सब मार्नुपर्छ भन्छ, मार्दै हिँड्छ के। अब भनेको त ब्रह्मैको कुरा भन्या हो, वेदान्तको परम उत्कर्षको कुरा भन्या हो, तर घटना त त्यहाँ त भयङ्कर निकृष्ट भयो नि त,
त्यो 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 अनुभव नभएसम्म
अनुभव बिनाको त्यो उच्चारण भयो।
हुन भएन। त्यो अज्ञान हो, त्यो त घोर नरकको कारण हो। त्यस कारणले यो दुवै चाहिँ अपरिहार्य। जबसम्म आफूले आफूलाई आफ्नो अवस्थामा अनुभव गर्न नसकेसम्म भक्ति मार्ग, साधना मार्गलाई छोड्नु हुँदैन।
अनि यो चित्त निर्मल गर्ने कुरामा चाहिँ अब बुझियो कि चित्त निर्मल भयो भने बल्ल त्यो अद्वैतको त्यो ऐना छर्लङ्ग हुन्छ। ऐना छर्लङ्ग भइसकेपछि सब कुछ देखिन्छ। देखिसकेपछि त अब कसैले बोल्ने कुरो पनि भएन, भन्ने कुरो पनि भएन, गुण चाखियो, गुलियो थाहा पाइयो, सकियो। त्यो निर्मल हुने क्रममा अब यो कस्तो हामी यो धरतीमा छौँ भने पल पल पग पगमा पापै पाप मात्रै हुन्छ। यता फर्किँदा नै पाप बनिसक्छ, उता फर्किँदा नै पाप बनिसक्छ। बोल्दा नबोलाउँ भन्यो बोल्नुपर्ने अवस्था आउँछ, बोल्दा बोल्दै पाप भइसक्छ। अझ म एउटा यस्तो स्थानमा छु झन् अहिले, मलाई अन्तर्वार्ता लिन्छु के अरे, अलिअलि अन्तर्वार्ता लिई टोपल्नु परेको छ। अब ओहो तपाईँले त यत्रा साधु सन्त भेट्नु भयो, ल भन्नु सबैभन्दा उच्चको चाहिँ पुगेको को हो भन्छन् मलाई। अब म मूर्खले पनि अब जान्ने भएर केही न केही बोलिदिइहाल्छु, त्यहाँ पाप हुन्छ। यो ठिक, यो बेठिक, यो गलत, यो सही भन्दिन मन लागिहाल्छ, त्यसरी कति पाप हुँदो। अब यो त सामान्य सप्टल पापहरू भए, कि हिँड्दा किरा मर्छ होइन, बोल्दा चाहिँ मुखबाट कति चाहिँ ब्याक्टेरियाजहरू मर्छन्, हिंसै हिंसा हिंसै हिंसा गरिन्छ, माछा मासु खानेको त के कुरा गर्नु होइन। यसरी यो संसारमा पग पगमा हामीले चाहिँ पापहरू जानेर पनि हुन्छ, नजानेर पनि हुन्छ। म त भेजिटेरियन भनेर चाहिँ चिच्याइरहँदा त्यो ननभेजप्रति पनि एउटा खालको द्वेषको भावना कहीँ न कहीँ मनबाट आइहाल्छ, त्यहाँ पनि पाप भइसक्छ। कस्तो संवेदनशील अवस्था छ भने यो कुरा, यस्तो अवस्थामा कसरी जोगिने?
यस्तो छ, यसमा दुई तिनवटा कुराहरू आए। सबभन्दा पहिला त सारांश निष्कर्ष के हो भनेदेखि यो संसार, यो जगत नै पाप र पुण्यको मिश्रण हो। पाप र पुण्य नभई यो संसार बन्दैन। यो संसार नै के हो, एउटा पाप पुण्यको सम्मिश्रण हो। कोही सर्वथा निष्पाप पनि छैन, कोही सबै पापै नै पापै मात्रै छन् भन्ने पनि होइन। पापबाट जोगिनु चाहिँ पर्छ, आफ्नो ज्ञान अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो भक्ति अनुसार। अब यो पापबाट जोगिने कसरी भन्ने हजुरको प्रश्न हो। यसमा थोरै हजुरले जुन कुरो गर्नुभयो कि हजुरले सबै धेरैजसो सन्त महात्माहरूसँग तुलना गर्नुहुन्छ, के अरे साक्षात्कार गर्नुहुन्छ, भेट गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ। हजुरले देखे भेटे र अन्तर्वार्ता लिएअनुसार को चाहिँ एउटा शिखरमा पुगेको या उच्च स्तरको को होला भनेर त्यो प्रश्न गर्नु पनि यो अज्ञानता हो। अब एउटा फुलबारीमा, फुलबारी भनेको नाना प्रकारका फुलहरू छन्। यो फुलहरूमा कुन चाहिँ राम्रो फुल छ भनेर सोध्नु त्यो कुनै बुद्धिमत्ता होइन। सबै फुलको आफ्नै ठाउँमा विशेषता छ। गुलाब साह्रै सुगन्धित हुन्छ है, राम्रो हुन्छ, र त्यसमा काँडा हुन्छ फेरि, हो कि होइन? हो कि होइन भन्नुहोस् त?
सुन्दर, अत्यन्त हो।
त भन्नुको तात्पर्य एउटा फुलबारीमा जस्तै अनेक प्रकारका पुष्पहरू हुन्छन्, अब त्यो एक फुलबारीमा एकै खालका मात्रै पुष्प भयो भनेदेखि त्यो फुलबारीको त्यति राम्रो शोभा हुँदैन। भिन्न भिन्न रङका जब पुष्प हुन्छन् अनि मात्रै त्यो फुलबारीको शोभा बढ्छ। त्यस्तै साधकहरू पनि आफ्नो आफ्नो ठाउँमा सबै श्रेष्ठ हुन्छन्। त्यस कारणले को साधकहरूलाई राम्रो लाग्यो या को ठिक लाग्यो भनेर साधकहरूले नसोध्नु। यो सोध्छ भने अलि साधक होइन कि जस्तो लाग्छ मलाई फेरि। यो सामान्य व्यक्ति हो, उसलाई खालि माथि माथिको चाख्न खोजेको छ, आफू साधना नगर्ने, को ठुलो साधक रहेछ ऊ उसको पासमा गएर सिधै उसको खुट्टा समातेर मोक्ष पाइन्छ कि भन्ने खालको होइन।
ओहो, कस्तो भयङ्कर कुरा गरिदिनु भयो हजुरले,
त्यस कारण वास्तविकता के हो भने साधकको
यो भयङ्कर महत्त्वपूर्ण कुरा गर्नुभयो। प्लिज अझै बताउनुहोस् यसको बारेमा।
त महात्माहरूको
हामीमा त यही प्रवृत्ति हुन्छ कि को चाहिँ पहुँचेको, को ठुलो, त्यहाँ जान्छु, योभन्दा ठुलो इन्लाइटेन छ भने त्यहीँ जान्छु।
होइन, त्यो भन्न खोजेको त्यो कस्तो भनेदेखि अकर्मण्य हुन खोजेको, आफूले केही नगर्ने, जो पुगेको छ उसको पासमा जाने अनि उसलाई पनि तल झार्ने, त्यो प्रवृत्ति हो यस्तो होइन।
एकदम एकदमै।
त्यस कारणले साधकहरूको, सन्तहरूको, महात्माहरूको तुलना गर्न हुँदैन, तुलना गर्न मिल्दैन, तुलना गर्न सकिँदैन।
आहा,
सबै साधक आफै आफैमा आफ्नो उसमा महत्त्वपूर्ण छन्, सबै आफ्नो स्तरमा पुगेका हुन्छन्। साधकको पासमा जाने, उहाँहरूसँग आफ्नो जिज्ञासा राख्ने, साधना गर्ने त्यो ठिक छ। तर यो आज यो साधकको पासमा गयो, भोलि त्यो साधकमा गयो, त्यो वेश्यावृत्ति होइन।
ओहो,
साधनामा वेश्यावृत्ति गर्न हुँदैन। अथवा वेश्यावृत्ति गर्यो भने के हुन्छ? इतोपि भ्रष्ट ततोपि भ्रष्ट, यहाँबाट पनि भ्रष्ट भयो, त्यहाँबाट पनि भ्रष्ट भयो। यो कुरालाई बुझ्नुपर्छ। अब प्रारम्भिक अवस्थामा चाहिँ यो पापबाट बच्ने उपाय के हो त भन्ने कुरामा सबभन्दा पहिला त पाप नहोस् भन्ने उपाय के गर्नुपर्छ भने जुन हामी लोक व्यवहारमा जुन कार्य गर्दैछौँ त्यो कार्यप्रति, त्यो कर्मप्रति आफू अनासक्त भावमा यदि कर्म गर्यो भने होइन। गीताको थोरै राम्रो थोरै प्रसङ्गलाई हामीले गीतामा सबै चिज छ, सबै प्रश्नको उत्तर गीतामा छ। भगवानले के भन्नुभयो भनेदेखि नैव किञ्चित करोमीति युक्तो मन्येत तत्त्ववित्। यो तत्त्ववित् छ, तत्त्ववित् भन्नाले तत्त्वमा पुगिसकेको पनि आफ्नो ठाउँमा छ। यहाँ यो तत्त्वको खोजीमा, साधनको खोजीमा, ज्ञानको खोजीमा, अध्यात्मको मार्गमा, साधनाको मार्गमा लागेको व्यक्ति यदि आफूले लोक व्यवहारको लागि कर्म गरिरहँदा पनि त्यो कर्ममा आसक्तिले रहित भएर गर्छ भने उसलाई त्यो कर्मको दोषले स्पर्श गर्दैन। पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अश्नन् गच्छन् स्वपंस्यपि प्रलपन् विजिघ्रन् गृह्णन् उन्मिषन् नमिषन्नपि नैव किञ्चित करोमीति युक्तो मन्येत तत्त्ववित्। सबै गर्दा पनि केही गर्दैन। एउटा यसमा एक प्रसङ्गमा एउटा सानो दृष्टान्त छ र त्यो महत्त्वपूर्ण छ। एकपटक भगवान श्री कृष्णको बाल्यकालमा जङ्गलमा बाछा बाछी चराउँदै गर्दा गोपिनीहरू भगवान श्री कृष्णको पासमा आएर भन्न थाले, प्रभु हजुरलाई धेरै बेर भयो, भोक लाग्यो होला, हामी केही प्रसाद बनाउँछौँ। तब प्रसाद नाना थरी 56 प्रकारको भोग, नाना प्रकारका खाद्य परिकरहरू लिएर भगवान श्री कृष्णको समक्षमा उपस्थित भए। अनि भगवान श्री कृष्णले के भन्नुभयो भने, गोपिनीहरू तिमीहरूलाई धन्यवाद छ, तर आज यो यहाँ मेरो गुरुदेवको आगमन भएको छ, म गुरुदेवलाई भोग नलगाई कसरी खाउँ? जाऊ पहिला मेरो गुरुदेवलाई समर्पण गर अनि म प्रसाद लिन्छु। कहाँ हुनुहुन्छ गुरुदेव? यमुना पारी दुर्वासा ऋषि आउनुभएको थियो। जाओ। गोपिनीहरू हिँड्न तयार भएर भने, प्रभु यो यमुनाको हामीले कसरी पार गर्ने? यमुना पार गर्नु पर्यो, कसरी गर्ने? भगवानले भन्नुभयो, यमुनालाई गएर तिमीहरूले भन, हे यमुना माता, आजसम्म श्री कृष्णले यदि परस्त्रीको स्पर्श गरेको छैन भने हामीलाई मार्ग दिनु भनेर भन्नु।
अह
गोपिनीहरू गए, त्यही प्रार्थना गरे, मार्ग भयो, गए।
ओहो
त्यो 56 प्रकारको आफूले बनाएर ल्याएको, हजारौँ गोपिनीहरूले ल्याएको त्यो 56 प्रकारको व्यञ्जन दुर्वासाजीले
हजुर पान गर्नुभयो।
ग्रहण गर्नुभयो। अनि फेरि दुर्वासाजीसँग गोपिनीहरूले के भन्यो भने, अब हामी फेरि कृष्णको पासमा जाँदैछौँ, न यो यमुना कसरी पार गर्ने गुरुदेव भनेपछि ती यमुनासँग गएर तिमीहरूले भन, दुर्वासा ऋषिले आजसम्म जन्मदेखि अहिलेसम्म एक दुर्वाको बाहेक अरू केही पनि खाएको छैन भने हे यमुना माता हामीलाई मार्ग दिनु भने।
ओहो
त्यही भने गोपिनीहरू गए। अब गोपिनीहरूको मनमा के लाग्यो भने 16,108 गोपिनीहरूसँग काँधमा काँध मिलाएर, ओठमा ओठ मिलाएर, हैन, अङ्कमाल गरेर यो रासलीला गर्ने कृष्णले परस्त्रीको स्पर्श पनि गरेको छैन भन्नु,
भन्दा यमुनाले मानेर बाटो दिनु,
बाटो दिनु। अनि त्यो
दुर्वासाजीले
56 प्रकारको व्यञ्जन दुर्वासा ऋषिले खानु, आफ्नो खानु, अनि एक दुर्वा बाहेक केही पनि खाएको छैन भन्नु, यो
खाइरहेको भर्खरै आफ्नै आँखाले खानु भएको छ, दुर्वा बाहेक दुबो बाहेक केही खाएको छैन भन्दा चाहिँ जमुनाले सही हो मानेर बाटो दिनु।
बाटो दिनु, यो के हो भनेर विचार गर्दाखेरि शरीरले के गर्यो के गरेन त्योभन्दा पनि मनले के गर्यो के गरेन,
वाह ओहो
तिम्रो भावमा के छ, तिम्रो अवस्थामा के छ, त्यसमा भर पर्छ। त्यस कारणले पाप निवृत्तिको लागि, पाप नहोस् भन्नको लागि कर्मप्रतिको जुन कर्तृत्वको भाव हो त्यसलाई हटाउन सक्नुपर्छ र त्यो भयो भने गुणदोषबाट माथि उठ्न सकिन्छ। साधकले गर्नुपर्ने या सबैले गर्नुपर्ने अवस्था त्यही हो।
भनेपछि जुन हामीले कञ्चन हुने कुरा गरेका थियौँ, त्यो ऐना सफा गराउने कुरा गरेका थियौँ, त्यो गराउनलाई जीवनमा काम त जे पनि गर्नुपर्छ, के के गर्नुपर्छ पर्छ, तर ती सबै गरिरहँदाखेरि भावना चाहिँ यस्तो हुनु पर्यो कि जस्तो मलाई चाहिँ ल भन् त भाइ भर्खरै गएर चाहिँ फल्नालाई चाहिँ इन्टरभ्यू लिएर आइस तैँले, त्यो कस्तो हो भनेर मलाई सोध्छ कसैले, स्योर सोध्छ।
हजुर।
अब मैले बताउँदाखेरि यसरी बताउनु पर्यो कि मेरो मनमा चाहिँ उहाँप्रति श्रद्धा रहिरहनु पर्यो, तर चाहिँ उहाँ चाहिँ यस्तो खालको हो है भनेर भन्दाखेरि द्वेष मेरो मनले मान्नै भएन, होइन त?
नहोस्। एकदम।
अझै त्यसलाई थोरै खोलिदिनुहुन्छ भने खोलिदिनुहोस्, हामी यस्तो लाटालाई सजिलो हुन्छ।
होइन, यस्तै हो, ठिक छ। मनमा कुनै प्रकारको द्वेष, ईर्ष्या, राग अरू कुनै पनि कर्म गर्दैछ भने यो कर्मको म कर्ता हो, यसको फल मैले भोग्नुपर्छ हैन भनेर यदि कर्म गर्छ भने त्यो बन्धनमा पर्छ।
अनि गुरुदेव, जस्तो कोही कोही त धर्मलाई लिए प्रयोग गरेर धर्मलाई कमाउने भाँडो नै बनाएर अथवा यस कृतिको लागि मात्रै प्रयोग गरेर धर्मको नाममा ठगी नै गर्ने पनि पात्र देखिन्छ नि त।
हैन। त्यो त त्यस्तो भगवान श्री कृष्णले भनेकै छ नि, गीताको 17औं अध्यायमा भनेको छ, यज्ञ, दान, तप, व्रत यी सबै सात्विक, राजस, तामस भेद हुन्छन् भनेकै छ त भगवान श्रीकृष्णले भन्नुभएको छ।
त्यो देख्दाखेरि चाहिँ
यस प्रकारले अहङ्कारको आएर फलको उद्देश्य लिएर हैन अरूलाई अथवा म कर्ता हुँ भनेर जुन गर्छ त्यो राजसी यज्ञ हो। र अरूसँग द्वेष गरेर कसैलाई नोक्सान गर्नको लागि अति क्रोधपूर्वक दम्भ पाखण्डलाई लिएर जसले कर्म गर्छ त्यो तामस हो। र भगवानले फेरि सात्विक राजस तामसको फल पनि बताइदिनु भयो। ऊर्ध्वं गच्छन्ति सत्त्वस्थाः मध्ये तिष्ठन्ति राजसाः जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसाः। सत्वगुणमा स्थित भएर कर्म गर्नेवाला स्वर्ग जान्छ है, रजोगुणी संसारमै घुम्छ, तमोगुणी नरकमा जान्छ, त्यो फल हुन्छ। त्यस कारणले गुणातीत हुनुपर्छ। यदि चित्त निर्मल गर्ने हो भनेदेखि, आत्मसाक्षात्कार गर्ने हो भनेदेखि गुणातीत हुनुपर्छ भनेको त्यही हो।
गुणातीत कसरी हुने?
गुणातीत हुनको लागि पहिला चाहिँ अभ्यासको क्रम के हो भनेदेखि रजोगुणको अभ्यासद्वारा तमोगुणलाई जित्नु, फेरि सत्वगुणको अभ्यासद्वारा रजोगुणलाई जित्नु, सत्वगुणको अभ्यासद्वारा सत्वगुणलाई पनि जित्नु,
यस्तो त्यो सूत्रको नि बाउ भनिदिनु भयो तपाईँले, मैले कसरी बुझ्ने? मैले रजोगुणको साधनाद्वारा सत्वलाई जो जित्नु पर्यो, तमलाई जित्नु पर्यो, अनि तमद्वारा फेरि रजलाई नि,
तमोगुणलाई जित्नु पर्यो। रजोगुणद्वारा सत्वलाई, सत्वगुणको अभ्यासद्वारा रजोगुणलाई जित्ने।
रज तम सत्व छ होइन, रज सबैभन्दा तल छ, तमस तमस छ, तमस छ, तमसबाट राजगुण भयो, रजोगुण भयो होइन, त्योभन्दा माथि रजोगुणभन्दा सबैभन्दा उच्चतममा सत्वगुण छ होइन।
सबभन्दा तल तम, रजोगुण, सत्वगुण।
भनेपछि रजबाट, त्यो तमबाट रजलाई जित्नु पर्यो, रजलाई
नै रजोगुणलाई पहिला बढाउने र तमोगुणलाई जित्ने, रजोगुणको वृद्धि गरेर तमोगुणलाई जित्ने, फेरि सत्वगुणको अभ्यासले रजोगुणलाई जित्ने, फेरि सत्वको अभ्यासले सत्वलाई पनि जित्ने।
लाई बढाएर तमोगुणलाई जित्यो, रजोगुणलाई जित्ने। अब त्यो भनेको चाहिँ सत्वको रजोको भनेको चाहिँ के हो? त्यो चाहिँ अब सामान्यतया हामीले के बुझेको भन्दा तमस भनेको अत्यन्तै आलसी, अत्यन्तै त्यो एकदमै गणौला जस्तो जीवन होइन, अकर्मण्यता भएको जीवन।
तुच्छता, निद्रा हुनु, अकर्मण्यता हुनु, त्यो चाहिँ तमोगुण हो। र अलि उत्साह, फुर्तिलो, जाँगरिलो हुनु, कर्ममा अलि मन लाग्नु, स्वर्ग आदिको चाहना गर्नु, मिठो मिठो खान खोज्नु होइन, क्रोध आउनु, अरू मिठो मिठो मसिनो
अनि मिठो मिठो मसिनो खाने, चिल्लो पिरो चाहिँ अमिलो टक्क टुक्क चाहिने,
हो त्यस्तो चाहिने, त्यो रजोगुण हो।
त्यो रजोगुण भयो।
अलिकता सकामले भए पनि साधनामा मन लाग्नु, मन स्वच्छ हुनु, आलस्य हट्नु, त्यो सबै सत्वगुण हो। हो त्यो यो अभ्यासद्वारा बिस्तारै सत्वगुणलाई पनि हटाउने, फेरि त्यो सबै त्यहाँ फेरि केही रहेन, फेरि न त्यहाँ उत्साह रह्यो, न त्यो रह्यो, न म रहे, न केही रह्यो। अब यसमा यसको शब्द, त्यो शब्दातीत अवस्था हो।
सत्व बढाएर सत्वलाई जित्ने कुरा अझै बताउनुहोस् त।
यानि सत्वको बढाउनुको मतलब यज्ञ, क्या अरे साधन, भजन होइन, भगवानको उपासना र मन्त्रको जप, सत्सङ्ग, शास्त्रहरूको श्रवण, अध्ययन आदिद्वारा त्यो यो सबैलाई पनि जित्नु, यो सबैबाट पनि पार हुनु, यी सबैदेखि एकदम निर्द्वन्द्व,
अनि त्यो गर्नु, त्यसको त्यो उच्चतम अवस्थामा पुग्नु र फेरि चाहिँ यो पनि निस्सार छ भनेर चाहिँ,
यो पनि साररहित हो भनेर त्यसबाट पनि माथि उठ्नु, गुणातीत हुनु।
अनि त्यो माथि उठेको अवस्था चाहिँ कस्तो अवस्था, त्यति बेला के गर्छ मान्छेले?
त्यो त्यसैलाई भन्छ अव्यक्त, त्यसैलाई भन्छ अव्यक्त।
त्यस्तो अवस्थामा जीवन यापन गरेर बसिरहने।
प्रारब्ध अनुसार शरीर छ भने त्यस्तो अवस्थामा पनि रहन्छ। फेरि उसलाई शरीरका साथमा उसको कुनै सम्बन्ध अरूको दृष्टिमा, अज्ञानीको दृष्टिमा शरीर छ,
अज्ञानीको दृष्टिमा त ऊ त लम्पट पागल के हो के हो भन्छन् नि, त्यो अवस्थामा परेको मान्छेलाई।
पागल छ, तर ऊ आफूलाई ऊ आफू मस्त छ, उसलाई शरीरसँग सम्बन्ध छैन, ऊ
जिरिङ्गै भयो कुरा कल्पना गर्दा पनि के ओहो कति मिठो कुरा। भनेपछि त्यो अवस्थामा पुग्दासम्म शरीर रहन्न भन्न खोज्नु भएको हजुरले, किन शरीर छ भन्ने मात्रै भन्नुभयो नि, किनभने त्यो अवस्थामा पुग्दाखेरि शरीर जोगाउन बडा गाह्रो हुन्छ होला।
शरीर रहँदैन। हो त, शरीर रहन्न, उसलाई शरीरको कुनै ऊ छैन, शरीर छ छैन उसलाई मतलब छैन भनौँ न, शरीरसँग उसको कुनै सम्बन्ध। जस्तै
भनेपछि या त बाटोमा हिँड्दै गरेको त्यो बौला जस्तो जीवन हुन्छ उसको।
त भनेकै छ के अरे जड अन्ध बधिरवत, एक जड जस्तो, मूर्ख जस्तो, अन्धो जस्तो, बहिरो जस्तो व्यवहार हुन्छ त्यो अवस्थाको व्यक्तिको अरूले देख्दाखेरि। के अरे भागवतको प्रसङ्ग आउँदैन त्यो जड भरतजी, जड भरतजीलाई उनको शरीर छ, अरूले देख्दा शरीर छ, उसलाई कहिले बासी दिएको छ, कहिले सडेको दिएको छ, जहिले कहिले गलेको दिएको छ, उसलाई पनि अमृत जस्तै मानेर स्वीकार गरेका छन्।
जड भरतजी हजुर छ छ।
कहिले हप्तौँ त्यत्तिकै बसेका छन्, कहिले एकदम 84 प्रकारको व्यञ्जन खुब लिएका छन्। उता के अरे त्यो तान्त्रिकको पुरोहितले उनलाई पूजासुजा गर्यो। पहिला पूजासुजा गर्दाखेरि पनि उनलाई केही भाव छैन, केहीको कुनै प्रकारको असर छैन, र फेरि खड्ग लिएर तयार भयो उनलाई होइन काट्नको लागि, त्यो बेलामा पनि उनलाई केही छैन।
मार्नलाई।
मिठो खाँदा पनि आहा म मिठो खान पाएको छु भन्ने छैन, हो मार्न जाँदाखेरि पनि अह म त मर्न आँटेँ भन्ने पनि छैन। हो त्यो हो गुणातीत अवस्था।
अनि त्यो अवस्थालाई संसारमा चाहिँ कस्तो कृपण रहेछ भन्ने भन्छन् है संसारमा त।
है यो
जस्तो हजुरलाई पनि प्रेमवश, मलाई पनि कसैले प्रेमवश आउनुहोस् आज भोजन गरिदिनुहोस् भन्छ नि,
संसार त यस्तै हो नि। अब हामीले भन्छौँ नि, अब कोही यसो अब अलि अर्कै खालको भनौँ न, अब कपडा अस्तव्यस्त, कपडा अस्तव्यस्त लगाएको, अति अलि असामान्य
वस्त्रमा देखियो भने
आचरण भएको व्यक्तिलाई देख्यो भने हामी आफूलाई अलि होसियार सम्झनेले उसलाई जिस्काउँछौँ, उसका साथमा अभद्रता गर्छौँ भनेपछि पागल ऊ कि हामी भन्न खोजेँ मैले, होइन? अहिले एउटा सर्प यहाँ आइदियो भनेदेखि अब सर्पलाई कुनै मतलब छैन, आफ्नो बाटो हिँड्छ, हामी भए जतिका यहाँ लौरो लिएर उसको पछि छौँ। पशु ऊ कि हामी, अज्ञानी ऊ कि हामी।
हामी नै हो।
अहिले एउटा बाँदर आइदियो भने होइन, हामी भए जतिका कोही भाग्छौँ, कोही लौरो उठाउँछौँ, ऊ आफ्नो बाटो हिँड्छ। अरू पशु ऊ कि हामी भन्न खोजेँ मैले। हामीले यसरी आफ्नो तुलना गर्नु पर्यो।
त्यो अघि माखा आउँदा मैले हम्केर बसेँ, ऊ त आफ्नो काम गरिरहेको छ, हामीलाई डिस्टर्ब हो भएको होइन।
आफ्नो काम गरे यस्तै हो, यसैको नाम संसार हो।
भनेपछि संसारबाट अत्यन्तै वैराग्य भएको अवस्थामा त त्यस्तो अवस्था हुँदो रहेछ है। हजुर बनारस वास गर्नुभयो, भारतमा धेरै भ्रमण पनि गर्नुभएको होला। भारतमा हजुरले दर्शन गरेको त्यस्तो केही स्मरणीय सन्तहरूको बारेमा थोरै बताउनु न।
होइन, त्यस पहिला कुरो आइसकेको छ। अनि सन्त महात्माहरू धेरै देखिए। अब यो
होइन, उहाँको बारेमा केही बताउनुहोस्, कोही त्यस्तो हामीले नसुनेको कोही त्यस्तो हुनुहुन्थ्यो भने।
प्रभुको कृपै होला। अब मैले बार बार भन्ने गर्छु, म काशीमै रहँदै गर्दा एक दुई त्यस्तो अवस्था पनि मैले देखेँ। मैले आफ्ना सत्सङ्गको अवसरमा त्यो प्रसङ्ग त्यस्तो आएको बेला भन्ने गर्छु। महात्मा कस्ता हुन्छन् भने, एकजना महात्मा कस्ता थिए भने, अब महात्मा भन्नाले हामीले जस्तो कपडा फेरेको या टिका सिका लगाएको, धोती कपडा लगाएको या खुब धेरै माला धारण गरेको होइन। भगवानको कृपाले म बनारसमा 32 वर्ष बसिरहँदा धेरै जसो क्या 99% गङ्गाको तटमै बस्ने अवसर मिल्यो। त्यो गङ्गाको तटमा बसिरहँदा एकजना लगभग 38देखि 42 वर्षको आसपासका एक उमेर देखिने एकजना, अब उहाँलाई साधु भनौँ कि अब सिद्ध भनौँ कि अब के भनौँ, उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो, उहाँको व्यवहार कस्तो थियो भने, माला जपेको पनि देखिएन, कहीँ मन्दिरमा पूजा गरेको पनि देखिएन, कहीँ ध्यान लगाएर बसेको पनि देखिएन, हामीले देखेनौँ मतलब।
देखेँ नि हजुर।
अब हामी सधैँ उनको पछि पर्ने पनि होइन, कहीँ राति गर्थे पो कि अथवा हामीले नदेखेको भए गर्थेको कि। त्यो गङ्गाको घाटै लगभग 1-1.5 किलोमिटर भित्रमा देखिने, कोही उनको पासमा हुँदैन थियो। वस्त्रको नाममा त्यो टाट भन्ने एउटा चिज हुन्छ नि, टाटको बोरा, त्यो टाटको बोरालाई कम्मरदेखि लिएर यो घुट्नासम्म, यसलाई के भन्छ, घुट्ना, घुँडासम्म हुन्थ्यो एउटा मात्रै।
हजुर, घोडासम्म बोरा बेरेको, सिधा भन्दा बोरा बेरेको
चाहे त्यो वैशाख जेठको त्यो प्रचण्ड लु होस्
गर्मीमा हो।
र चाहे त्यो पुष माघको शीतलहरी होस्, त्यही हुन्थ्यो।
हजुर।
र कसैले केही दियो भने फेरि ना पनि नगर्ने,
ए
माग्न पनि कसैसँग नमाग्ने, कसैले केही हात उनको तर्फ बढाइदियो भने यसरी हात थाप्ने, अनि ऊ यताउता कहीँ गइसकेपछि त्यो जतिसुकै के हो हेर्ने होइन, फेरि त्यो के हो त्यसलाई लगेर फेरि त्यो गङ्गाजीको छेउमै राखिदिने, अनि उता नहेर्ने फेरि,
ए अनि ग्रहण गर्ने त कुरै छैन,
ना पनि लिन्न छुन्न पनि नभन्ने,
लिन्न पनि नभन्ने, लिने र लगेर टपक्क त्यहाँ गङ्गाजीको किनारमा राखिदिने, राखेपछि फेरि अरूले खायो कि चोर्यो कि झऱ्यो कि मतलब छैन।
राखिदिने, के गरेको मतलब भयो। अनि त्यो कसैले सोध्यो फेरि त्यो के त्यहाँ लगेर किन राख्नुहुन्छ भने आवश्यक कसैलाई पर्ला,
वाह। ए बोल्न पनि बोल्ने, राम्रै बोल्ने हो।
बोल्ने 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 मतलब कसैले केही प्रश्न गर्यो भने,
ए आहा, प्रश्न गऱ्यो भने बोल्दिने।
अनि केही खानेकुरा पनि कसैले दियो भने खै मैले हजुरको केही सेवा गरेको छैन, म कसरी खाउँ, त्यो माग्ने पनि होइन केही। अनि खाने उनको भोजन के थियो भनेदेखि त्यहाँ स्वामी करपात्रीजी महाराजले स्थापना गरेको एउटा मन्दिर छ, विश्वनाथ मन्दिर, नयाँ विश्वनाथ मन्दिर भन्छन्। अब त्यहाँ प्रतिदिन दिउँसो अन्न क्षेत्र चल्छ, कहिले खिचडी बाँडिन्छ, कहिले दाल भात बाँडिन्छ। अनि त्यहाँ गएर पहिला 2 घन्टा पुरा मन्दिर परिसरको सफा गर्ने, एकदम 2 घन्टा लगातार सेवा गर्ने, कसैसँग केही नभनिकन नराइकन।
सेवा गर्ने पहिला।
अनि त्यसपछि त्यही टाटसाटको एउटा बोरा त कपडा केही हुन्थ्यो, त्यो उसमा फैलाइदिने, त्यो भोजन जहाँ बाँड्छ त्यसको अगाडि फैलाइदिने। अनि उसले डाडुले जब उसले त्यहाँ खनाउन थाल्छ, खनाउन थालेपछि त्यो खनाएर त्यो डाडु फेरि त्यो बाल्टीमा राख्यो भने चाहिँ उठाउने, उठाउन खोज्यो भने फेरि नउठाउने। अब एक डाडु उसले राख्छ कि 10 डाडु राख्छ, अरू दे पनि नभन्ने, भो पनि नभन्ने।
मैले बुझिनँ, फेरि भन्नु त।
जस्तै कसैले केही दिन्छ नि, दिएपछि यसमा घरायो, अब हजुरको उसमा राखेर त्यो बाल्टीमा त्यो डाडु राख्यो भने फेरि त्यो आफ्नो समेट्ने, अनि फेरि उठाउँदैछ भनेदेखि फेरि त्यो भयो भयो नभन्ने
दिन्छ, दिएको छ, दिएको छ, दिएको छ, खनाएको छ, खनाएको छ। ए दिँदैछ निकाल्दैछ भने चाहिँ चुप लगाएर बस्ने, भयो पनि नभन्ने।
है, चुप लागेर बस्ने, भयो पनि नभन्ने क्या, भयो पनि नभन्ने, अरू दे पनि नभन्ने, जति उसले दिन्छ त्यति
ए उसले टुङ्ग्यायो भने चुप लागेर हिँड्यो।
चुप लागेर हिँड्ने, त्यो उठाएर हिँड्ने। अनि गङ्गाजीको फेरि त्यो घाटमा गएर त्यो फैलाइदिने। ओ त्यति बेला अचानक कहाँबाट आउँथे त्यो 5-7 वटा कुकुर, त्यो कुकुरले पनि खाएको छ, उनले पनि खाएको छ।
आउँथे।
तिनलाई उनलाई भगाउने पनि होइन, आइजा भन्ने पनि होइन,
ओहो, मलाई त जिरिङै भयो।
होइन? त्यस्तो महात्माहरू पनि देखियो।
वाह, उहाँको नाम के थियो नि?
अब नाम कसैलाई थाहा छैन,
अनि बोल्नु भएन हजुरहरूले, सोध्नु भएन त?
होइन? त्यो अब
बोल्दा हुन्थ्यो कहाँबाट आउनुभएको भनेर।
तुलसी तुलसी भन्ने नाम थियो उहाँको, तुलसी तुलसी।
तुलसी,
फेरि मेरो गुरुदेव
दुईचोटि भन्ने तुलसी तुलसी।
होइन, उनलाई सबैले तुलसी भनेर भन्थे क्या।
ए भन्थे।
अब फेरि मेरो गुरुदेवले फेरि बिचबिचमा उहाँको बारेमा सोध्ने, अरे वो होइन नि तुलसी नभन्ने, अरूले भन्दा तुलसी भन्ने, उहाँले के वो परमहंस कहाँ है आजकल, परमहंस क्या कर रहा है, उसका कैसा है भनेर सोध्नुहुन्थ्यो।
तुलसीजी।
उहाँको भाषा थियो परमहंस। महाराजजीको, मेरो गुरुदेवको भाषामा उसलाई परमहंस भन्नुहुन्थ्यो।
परमहंस भन्नुहुन्थ्यो उहाँले।
कोही उनको अगाडि पछाडि हुँदैन थियो। तर उनको जब शरीर शान्त भयो त्यो बेलामा त्यो कहाँबाट त्यो मान्छे आए, चिनेका आए कि नचिनेका आए, त्यो उहाँको अन्तिम संस्कारको समयमा त्यो एक तुलसी घाट भन्ने छ, त्यो तुलसी घाटमा मान्छे न मान्छे यति मान्छे भए कि जसको कुनै उनै छैन। हो, त्यस्ता मान्छे, त्यस्ता भनौँ न परमहंसहरू पनि देखियो, धेरै प्रकारका परमहंसहरू देखियो। अब यो
वाह, अरू अरू बताउनु न प्लिज, मलाई सुन्न मन लाग्यो।
अब सबै आजै अपच हुन्छ धेरै
यो सुन्न पो मजा आयो त। होइन भन्दैन न, होइन होइन हुँदैन। अब हजुर पोखरा गइहाल्नुहुन्छ अनि हामीले चाहिँ बसेर सुन्न परेन अनि।
होइन, फेरि भइहाल्छ, संवाद फेरि गरौँला, आजै सबै भयो भने।
होइन, हजुरका गुरुदेव पनि त्यस्तै महापुरुष हुनुहुन्छ।
त्यसमा कुनै उनी छैन, त्यसमा कुनै अब यो भगवत कृपाले।
शरीर छोड्नु भएको त छैन नि?
हजुर 108 वर्षमा शरीर छुट्यो उहाँको,
छोड्नु भयो। हजुरले दीक्षा लिएको धेरै वर्ष बस्नु भएन है?
अहिले चौथो वर्ष हो।
हजुरले दीक्षा लिएको चौथो वर्षमा जानुभयो है?
यस्तो छ यो संसार, यस्तै हो जति गरे पनि।
बनारसमा त्यस्ता सन्तहरू हुनुहुन्छ। नेपाल हुन त के पनि भनेको सुन्छु भने मैले हुनुहुन्छ।
होइन, नेपालमा पनि हुनुहुन्छ। नेपाल पनि हाम्रो गुरुदेव स्वयं
हजुर
आउनुहुन्थ्यो र पोखराका विभिन्न ठाउँमा बस्नुहुन्थ्यो। पोखरामा एउटा भलाम भन्ने ठाउँ छ, उहाँ पनि यसो गएर भन्नुहुन्थ्यो, यहाँ सब ऋषिमुनियों का यहाँ समाधि है, यहाँ अभी भी ऋषिमुनि लोग तपस्या कर रहे हैं भनेर भन्नुहुन्थ्यो।
हजुर।
नेपालमा पनि अहिले पनि कन्दराहरूमा, गुफाहरूमा आज पनि ऋषिमुनिहरू बसेर तपस्या गरिरहेका छन्, जसको शक्तिले यो सारा संसार एकतर्फ भएर नेपाललाई लुट्न खोज्दा पनि नेपाल अहिले पनि सुरक्षित छ। त्यो त्यसैको फल हो यो सबै। किनभने प्रत्येक स्थानमा प्रत्येक समयमा परमात्माको उपस्थिति छ। कुनै स्थान विशेष, काशी, वृन्दावन, पाशुपत क्षेत्र, त्यो व्यापक भएको परमात्मालाई सहजतापूर्वक अनुभव गर्ने स्थान अवश्य हो। तर परमात्मा ऋषिमुनिहरू सधैँ सर्वत्र छन्, नेपालमा विशेष रूपमा।
The Secrets of Life with Subas Agam.